बचाउनुस्, बचाउनुस्, कसलाई बचाउन सक्छ बचाउनुस्। यिनै हातले तपाईहरुलाई जेल खोज्ने नीति नियममा हस्ताक्षर गर्नेछ। ध्यान दिएर हेर्नुहोला, यी हातहरूलाई हेर्नुहोला। मैले कुनै भ्रष्टाचार गरेको प्रमाणित भयो भने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो दलले मलाई बचाउनु पर्दैन, म आफै निष्कासित हुनेछु र यो अनुहार बोकेर मान्छेका चारजनाका बिचमा आउने छैन। म छातीमा हात राखेर कसम खान चाहन्छु, किनकि यो आँधी त अब सुरुवात भइसकेको छ। जब यो आँधी 84 सालमा मतपेटिकामा खस्नेछ, त्यसपछि तपाईँले अहिले 80मा बचाएका कोही पनि बाँकी रहने छैनन्। भगवानले सबै भ्रष्टहरूलाई दीर्घायु दिउन्, म कामना गर्न चाहन्छु। पलाञ्चोक भगवती सबै भ्रष्टहरूलाई दीर्घायु दिनुहोस्, लामो आयु दिनुहोस्। तर म झुठा मुद्दा, प्रपञ्च, जाल झेल षड्यन्त्रका अगाडि पनि शिर झुकाउन बाध्य छैन। यो शिर बाबाआमाका लागि मात्र झुक्छ, कसैको षड्यन्त्रका अगाडि झुक्दैन। यो अपार माया, यो हौसला, यो विश्वासले म अझ बढी बलियो भएको महसुस गरेको छु। हो, आफ्नै जीवनकालमा यो देश समृद्धिको बाटोमा हेरेको गएको हेर्न चाहने बाआमाहरूको आँखा यहीँ छन्। ध्यान दिएर हेर्नुहोस् यी हातहरूलाई, जसलाई हतकडी लगाउन तपाईँ प्रपञ्च गरिरहनु भएको छ। गत निर्वाचनमा के मात्र गरिएन तपाईँलाई थाहा भइहाल्यो। देशका प्रधानमन्त्रीहरू लड्को लाएर हेलिकप्टर चढेर फलानुलाई जिताउनुहोस्, मन्त्री बनाइदिन्छु भनेर जानुभयो। अस्ति सदनमा हाम्रा मान्यज्यूले प्रश्न पनि सोध्नुभयो, तर प्रश्न यस्तो परेछ कि प्रधानमन्त्रीले जवाफै दिनुभएन। जवाफ भए पो दिनु। अब जवाफ होइन, समाधान दिनको लागि 84को चुनाव हेरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी। अब 84मा हामी यसको जवाफ होइन, समाधान खोजेर आउनेछौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी आउनुभन्दा पहिला मञ्चहरूमा एउटा दलको नेताले अर्को दलको बहुत गाली गरेको सुनिन्थ्यो, एउटा नेताले अर्कोलाई खुइल्याएको सुनिन्थ्यो। तर आज सबको कुरा मिल्यो, उनीहरूका सब मिले। उनीहरूले हिजो गरेको एकअर्काको काण्ड, एकअर्काको गाली, एकअर्काको बिचको आलोचना सबै त हिसाब मिल्यो। त्यो हिसाब पनि हिजो अस्ति भर्खरै शरणार्थी काण्डमा मिल्यो जस्तो लाग्छ। देशको चौथो ठुलो दल नेपाली जनताले माया गरेर एक पटकमै 6 महिनाभित्र 11 लाखभन्दा बढी मत दिएर पपुलर बनाएर पठाएको दल, चौथो ठुलो दल, 20 सिटको 21 सिट बनेको दल त्यही छ। उपनिर्वाचनले देशभर घन्टी बज्ने सङ्केत गराएको दल त्यही छ। तर खुसु खुसु तीन दलका नेताहरू भेटेको देख्छु म त। भनी पनि रहेको छु सार्वजनिक समारोहमा, तपाईँहरू मात्र नभेट्नुहोस् है, मलाई त आशंका भयो। यत्रो चाहिँ काण्ड मचिएको छ देशमा, काण्ड मचाउने नेताहरू तपाईँहरूकै हुनुहुन्छ, शङ्कास्पद नेताहरू पनि तपाईँका, भाग्ने लुक्ने पनि तपाईँका, समातिने पनि तपाईँका। अब सम्भवतः समातिने वा निष्पक्ष छानबिन भयो भने समातिने लाइन परेका नेपाली जनताले यसलाई चाहिँ समाउनु पाए हुन्थ्यो भनेर मनमन्ने तस्बिर बनाएका नेता पनि तपाईँकै दलका। कतिपय मान्छेको तस्बिर त आँखा अगाडि आएको छ, मुख खोलेर भन्नु पो भएको छैन, तर कसलाई थाहा छैन र यो देश कसलाई समातोस् भन्ने चाहन्छ सबलाई थाहा छ। यो देश कसलाई प्रहरीले अनुसन्धानभित्र ल्याओस् र नेपालको जनतालाई दुःख दिएको, नेपालको ढुकुटीलाई टाट पल्टाएका मान्छेहरू को हुन् भन्ने कुरा नेपाली जनतालाई एक एक थाहा छ। नेपाली जनताले आँखामा तस्बिर बनाएका छन्। नेपाली जनता कुरेर मात्र बसेका छन् कि प्रहरीको अनुसन्धान त्यो मैले आँखामा खिचेको भ्रष्टसम्म पुग्छ कि पुग्दैन। नेपाली जनता यति कुरेर बसेका छन्। नेपाली जनता अनुसन्धान कहाँसम्म पुग्छ भनेर कुरेर बसेका छन् र नेपाली जनता अनुसन्धान कहाँ पुगेर रोकिन्छ भनेर पनि ढुक्क भएर बसेका छन्। लगभग अनुसन्धान कहीँ पुगेर रोकिने अवस्थामा देखिएको छ। यो अनुसन्धान त रोकिएला, तर नेपाली जनताले गत मङ्सिर 4बाट बजाउन सुरु गरेको घन्टीको आवाज रोकिएला? कुनै हालतमा रोकिँदैन, कुनै हालतमा। बचाउनुहोस्, बचाउनुहोस्, कसलाई बचाउन सक्छ बचाउनुहोस्, किनकि यो आँधी त अब सुरुवात भइसकेको छ। जब यो आँधी 84 सालमा मतपेटिकामा खस्नेछ, त्यसपछि तपाईँले अहिले 80मा बचाएका कोही पनि बाँकी रहने छैनन्। भगवानले सबै भ्रष्टहरूलाई दीर्घायु दिउन्, म कामना गर्न चाहन्छु। पलाञ्चोक भगवती सबै भ्रष्टहरूलाई दीर्घायु दिनुहोस्, लामो आयु दिनुहोस्, किनकि नेपाली जनताहरू उहाँहरू अल्पायुमै परलोक गएको होइन, आयुमै जीवनकालमै भ्रष्ट प्रमाणित भएर जेल गएको हेर्न चाहन्छन्। म भगवानसँग प्रार्थना गर्नेछु, हरेक भ्रष्टलाई दीर्घायु दिनुहोला। नेपाली जनता आफ्ना छोराछोरीलाई टाट पल्टाएर विदेश लखेट्ने मान्छेलाई जेल गएको हेर्न चाहन्छ। त्यतिका लागि बाआमाले आशीर्वाद दिनुभएको छ। नेपाली जनता त्यो दिन हेर्न कुरेर बसेका छन्। त्यसैले म कामना गर्न चाहन्छु, हरेक भ्रष्टलाई दीर्घायु दिनुहोला।
मलाई त अनेक जाल झेल प्रपञ्च मुद्दा मामिला लगाएर हातमा हतकडी लगाउन लागि परेका छन् र मैले चुनावका बेलामा भने पनि भनेको थिएँ र देखाएको थिएँ कि ध्यान दिएर हेर्नुहोस् यी हातहरूलाई, जसलाई हतकडी लगाउन तपाईँ प्रपञ्च गरिरहनु भएको छ, यिनै हातले तपाईँहरूलाई जेल कोच्ने नीति नियममा हस्ताक्षर गर्नेछ। ध्यान दिएर हेर्नुहोला, यी हातहरूलाई हेर्नुहोला, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूका सबै हातहरूलाई हेर्नुहोला। हामी आफ्ना घरभित्रको सफाइलाई महत्त्वपूर्ण ध्यान दिन्छौँ। त्यसैले हाम्रा सांसदका विषयमा एउटा अडियो प्रकरण आयो, तर हामीले 72 घण्टामा कारवाही गरेर प्रमाणित गरेर देखायौँ। हामीले नेपालको इतिहासमा पहिलो पटक यसको अभ्यास गरेका हौँ। त्यसैले चाहे जोसुकै होस्, मैले कुनै भ्रष्टाचार गरेको प्रमाणित भयो भने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो दलले मलाई बचाउनु पर्दैन, म आफै निष्कासित हुनेछु र यो अनुहार बोकेर मान्छेका चारजनाका बिचमा आउने छैन। म छातीमा हात राखेर कसम खान सक्छु। तर म झुठा मुद्दा प्रपञ्च जाल झेल षड्यन्त्रका अगाडि पनि शिर झुकाउन बाध्य छैन। यो शिर बाबाआमाका लागि मात्र झुक्छ, कसैको षड्यन्त्रका अगाडि झुक्दैन। गत निर्वाचनमा के मात्र गरिएन तपाईँलाई थाहा भइहाल्यो। देशका प्रधानमन्त्रीहरू लर्को लाएर हेलिकप्टर चढेर फलानुलाई जिताउनुहोस् मन्त्री बनाइदिन्छु भनेर जानुभयो। अस्ति सदनमा हाम्रा मान्यज्यूले प्रश्न पनि सोध्नुभयो, तर प्रश्न यस्तो परेछ कि प्रधानमन्त्रीले जवाफै दिनुभएन, जवाफ भए पो दिनु। अब जवाफ होइन, समाधान दिनको लागि 84 को चुनाव हेरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी। अब 84मा हामी यसको जवाफ होइन समाधान खोजेर आउनेछौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई नेपाली जनताले आफैले रोजेर आफैले चाहेर यस्ता आन्दोलन, यस्ता अभियान र यस्ता क्रान्ति जे नाम दिनुहोस् त्यो विरलै गरेका छन्। यसपटकको चाहिँ ऐतिहासिक भयो। नेपाली जनता भित्रभित्र के चाहन्थे भन्ने कुरा हामी विभिन्न काममा बसेका मान्छेहरूले बुझेका थियौँ। म सञ्चारकर्मी हुँदा नेपाली जनताको दुःख पीडामा साथ दिँदै देशभर पुगेको थिएँ र त्यतिखेर मलाई जहाँ पुगे पनि यसै गरी जनसमुदायले भन्नुभएको थियो कि अब टेलिभिजनबाट मात्र हुँदैन, राजनीतिमा आउनुहोस् न, एउटा राजनीतिक दल खोलेर अगाडि आउनुहोस् न भन्नुहुन्थ्यो। मलाई लाग्थ्यो यत्रो ठुलो पहाड, पुराना दलहरूका यतिका धेरै लाखौँ लाख कार्यकर्ता छन्, ती कार्यकर्ताले आफ्नो पार्टीका नेता जति भ्रष्ट भयो नि भोट हाल्न छोड्दैनन्। बाउको पार्टी, बाजेको पार्टी, जन्मदै फलानु पार्टीको, हुर्कँदै फलानु पार्टीको, नसा नसामा छ भनेको सुनेको मलाई डर थियो, खै कसरी मान्छे परिवर्तन हुन्छन् होला। त्यत्रो पहाड, पहाडलाई कुइनाले हान्दाखेरि त कुइनो भाँचिन्छ, पहाड हल्लिँदैन भन्ने सुनेको थिएँ। पहाड त त्यो पहाड रहेछ, तर त्यो पहाड हामीले देखे जस्तो चट्टानको पहाड होइन, भ्रष्टाचार जस्ता कुराहरूको फोहोरको डङ्गुर पो रहेछ। हेर्दा पहाड जस्तो देखिने तर भ्रष्टाचारहरूको थुप्रो रहेछ। भ्रष्टाचारको थुप्रो चाहिँ कुइनोले हान्न पर्दैन, घन्टी बजाउँदै पनि पुग्छ। त्यसैले घन्टी बजाउँदै हामी आएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई कुनै दलका नेता कार्यकर्ता वा साथीहरूको भाषामा केही भन्नु नै छैन। के भन्नु छ र? एउटै काण्डले उहाँहरूलाई सर्वाङ्ग नाङ्गो पारिसक्यो, हामीले के बोल्नुपर्छ? एउटै काण्ड, आफ्नो देशका नागरिकलाई अनागरिक बनाएर, नक्कली शरणार्थी बनाएर विदेशमा बेच्न तिनै मान्छेहरू लागेको देखियो, जसले क्रान्तिका ठुला ठुला नाराहरू लगाएका थिए। ती राता ताता मान्छेहरूले आफ्नो देशका मान्छेहरूलाई नक्कली बनाएर बेचे र पैसा खाए। आज एक एक गर्दै पोल खुलेको छ, कहाँ रोकिन्छ थाहा छैन, तर यी मानिसहरू मानिस बेच्ने मान्छेहरू हुन्। बेच्न त यिनीहरूले पैसा नलिइकन घुमाउरो बाटो धेरै अगाडिदेखि बेचेका हुन्। के आज यो देश छोडेर विदेश जान बाध्य भएका मानिसहरू बेचिएका होइनन् र? सबै बेचिएका हुन्। हो, भुटानी नक्कली भुटानी शरणार्थीमा यिनीहरूले सोझै पैसा खाए। नेपाली जनताका छोराछोरीहरूलाई खाडीमा पसिना बनाउन विवश बनाउँदा पनि कमिसनका रूपमा यिनीहरूको घरमा पैसा छिरेको छ। यिनीहरू मान्छे बेच्ने नै हुन्, यिनीहरूले मान्छे बेचेका हुन्। विदेशमा गरी खान नसकेर आमाको गाभ छोडेर कैयौँ मान्छेहरू विदेश बस्न बाध्य भएका छन्। ती गएका मान्छेहरू बाध्यताले गएका मान्छेहरू, ती बेचिएका मान्छेहरू मात्र हुन्। सोझै पैसा दिन नमिलेर विभिन्न एजेन्टहरू राखेर, विभिन्न ठाउँहरू खोलेर, विभिन्न कम्पनीहरू खोलेर त्यसबाट नीति बनाएर कमिसन खाएर मान्छे बेचेका हुन्। यो उनीहरूको पुरानो धन्दा हो, चलिरहेको व्यापार हो। यो व्यापार निरन्तर चलाइरहेका छन्। अब यो व्यापार बन्द गर्नको निमित्त हामी घन्टी बजाएर आएका छौँ। अब बन्द गर्नुपर्छ।
यही पाँच कालको कुराकानी गरौँ। यहाँ कृषि उत्पादन हुने उर्वर जमिन, यहाँको परिचय, यहाँका किसानहरू आज कुन सम्मानित जीवन र कुन किसिमको जीवनयापन गर्नुपर्ने अवस्थामा हुनुपर्थ्यो, तर आज यहाँका मानिस पनि यस्तो उर्वर भूमिलाई छोडेर बालुवा बाहेक केही नभएको ठाउँमा आफ्नो सपना खोज्न गएका छन्। यो माटो, यो धरती कति रोइरहेको होला, यहाँका बाबाआमाहरू कति रुनु भएको होला। यस्तो उर्वर धरती छ, यहाँ बिख रोप्न बाध्य पारिएको छ, मल पाइँदैन, बिउ पाइँदैन, आएका पनि बिख मिसिएको आउँछ अनि बाध्य हुनु परेको छ, जमिन बाँझो हुने सम्भावना बढेको छ। तर उत्पादनलाई ध्यान दिनुभन्दा मान्छे सप्लाई गरेर मान्छे बेचेर देश धान्ने धन्दामा लागेका छन्। त्यसैले हामी बाध्य भएर घन्टी बजाउँदै यो यात्रामा आउनु पर्यो। तर अब यो यात्रा जुन नेपाली जनताले चाहना गर्नुभएको यात्रा हो, यही यात्रा मार्फत हामी शान्त ढङ्गले विद्रोह गर्नेछौँ। मलाई फेरि पनि कुनै नेता कार्यकर्ताका बारेमा केही भन्नु छैन, राम्रै गरेका होलान् यस क्षेत्रका जनप्रतिनिधिहरूले, हामीले उहाँको आलोचना गर्ने होइन, त्योभन्दा राम्रो गर्नका लागि योजनाहरू बनाउने हो। किनकि हामीले अब कोर्ने योजना भनेको आउँदै गरेको पुस्ताका लागि सोचेर गर्ने योजना हो। विकास आयोजनाहरू भनेको आफ्ना मान्छेहरूलाई टेन्डर पार्ने प्रपञ्च मात्र होइन। आज गरेको विकासले अर्को वर्ष खाल्डाखुल्डी हुने र त्यो विकास आयोजना भत्किने पुरपार गर्ने योजना पनि होइन। हामीले देखेको चिल्लो सडक भनेको रङ लगाएको चिल्लो सडक होइन, एउटा ठाउँको बाटो सही हुनु मात्र होइन, यो देश सही बाटोमा लैजानको निम्ति हामी आएका छौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, धेरैले भन्छन् 84को चुनाव त धेरै टाढा छ, यो 4 4.5 वर्ष कसरी धान्नु होला? म भन्छु यसै गरी धान्नेछौँ, यसै गरी धान्नेछौँ। हामी घर घर जान्छौँ। हिजो जुन घेराबन्दीमा परिएको थियो, यो देशका सबै राजनीतिक दलहरू, यो देशका अधिकांश सञ्चार माध्यमहरू अनि नयाँ नयाँ आएका अभियन्ताहरू, चुनावमा उठेर हारेर पनि अझै पनि चित्त नबुझाएकाहरू, विभिन्न वादीहरू, हरेक दलका मान्छेहरूले आज पनि तपाईँ देख्नुभएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गरेको छ कि मलाई गाली गरेको छ। उहाँहरूको चुनावी मुद्दा, उहाँहरूको अन्तर्वार्ताको टपिक भन्नु नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली, घन्टीलाई गाली, रबि लामिछानेलाई गाली, त्यसभन्दा बाहेक तपाईँले केही देख्न सक्नुहुन्न। अनि मैले भन्दै गरेको छु, म सञ्चारकर्मी हुँदाखेरि पनि मैले यो सुन्दै आएको थिएँ, यो गाली, यो आलोचना, यो घेराबन्दीले डराउने, लुक्ने, भाग्ने मान्छे भाग्छ होला, तर म डराउने, लुक्ने, भाग्ने मान्छे होइन। म त डटेर सामना गर्ने मान्छे हो। म काभ्रेको छोरो हुँ, जसलाई चितवनले आफ्नो हृदयमा राखेको छ। मैले डराउनु पर्ने कुनै कारण छैन। मैले यो देशलाई घात गर्ने केही पनि काम गरेको छैन। लाखौँ मान्छेहरू जस्तै आफ्नो भविष्य खोज्नको निमित्त म पनि परदेशीको मान्छे हुँ। देशमा गरी खान सक्ने वातावरण नहुँदा आफ्नो भविष्य खोज्नका लागि परदेश गएको जरुर हुँ, तर मैले नेपाली जनतालाई कहिले पनि ढाँटेको छैन। म फर्केर आएँ, म आफ्नो देशमा केही गर्छु भनेर आएँ। आफ्ना सपनाहरूलाई, व्यक्तिगत सपनाहरूलाई तिलाञ्जली दिएर राष्ट्रको सपनालाई नै आफ्नो सपना बनाएर आएको कुरा मैले नेपाली जनतालाई ढाँटेको छैन। मैले मेरो जन्मभूमिलाई ढाँटेको छैन, मैले सरकारलाई ढाँटेको छैन, मैले राज्यलाई ढाँटेको छैन। तर पनि ममाथि हुने निरन्तरको प्रहार र घेराबन्दीले मलाई लाग्छ हिजो पनि त्यसको सामना गरेको हुँ, अब पनि यसको सामना गरि नै रहनेछु। अबको 4 वर्ष तपाईँले मलाई गाली गरेको बाहेक केही देख्नुहुने छैन। तर जसले जे जति गाली गरे पनि जब आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको सामुन्ने यसरी आउँछु, यो अपार माया, यो हौसला, यो विश्वासले म अझ बढी बलियो भएको महसुस गरेको छु। हो, यही आँट छ। मलाई भन्नुहुन्छ यत्रो धेरै घेराबन्दीका बिचमा पनि तपाईँको ऊर्जा नै कम हुँदैन, तपाईँ कहीँ पनि हताश भएको देखिनु भएको छैन, खुट्टा दह्रो टेक्नुहुन्छ। तपाईँको साहसको रहस्य के हो? मेरो साहसको रहस्य तपाईँ हो। तपाईँ आमा बुवा, तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जसले यो देशको भविष्य सोचिरहनु भएको छ। जिन्दाबाद भन्नका लागि, मुर्दाबाद भन्नका लागि, फरफराउनका लागि तपाईँका घरमा पनि एक एकवटा पार्टीले झन्डा दिएकै छ। तर पनि त्यसभन्दा माथि उठेर देशलाई माया गरेर तपाईँहरूले अब त हुँदैन, अब त भ्रष्टहरूको पछि लाग्नु भनेको आफै भ्रष्ट हुनु हो भनेर तपाईँहरूले यो विश्वास दिनुभएको छ। हामी त्यो विश्वासलाई हृदयमा राख्नेछौँ र हरेक पाइलालाई सचेत रूपमा अगाडि सारेर तपाईँले देख्नुभएको सपना पुरा गर्न अगाडि बढ्नेछौँ। यो बाटोमा बेइमानी कदापि हुने छैन, म बाचा गर्न चाहन्छु। आज युवाहरू हुनुहुन्छ, त्यही उमेरमा बुवा आमाहरू हुनुहुन्छ। तुलनात्मक रूपमा यो देश बुवा आमाहरूलाई भन्दा बढी युवाहरूलाई चाहिन्छ।
तर पनि आज हरेक बुवा आमाहरू यहाँ यो शनिबारको बिहानीमा आफ्नो घरमा दिनुपर्ने समय किन यहाँ आएर उत्साह र एउटा भरोसाको आँखाले हेरिरहनु भएको छ भने उहाँहरूलाई थाहा छ कि यो देश कसलाई जिम्मा लगाउनुपर्छ भनेर। आफ्नै जीवनकालमा यो देश समृद्धिको बाटोमा हेरेको गएको हेर्न चाहने बा आमाहरूको आँखा यहीँ छन्। यिनै आँखालाई साक्षी राखेर भन्छु, हामीले पार्टीभित्र एउटा विधान, एउटा विधि स्थापित गर्न खोजेका छौँ। हामीलाई थाहा छ, हामी यो मुलुकमा भ्रष्टाचार अत्यन्त धेरै भयो र मुलुक नै डुब्ने अवस्थामा पुग्यो भनेर त्यसको विरोध गर्दै त्यसको जरो उखेल्ने आँट र साहस गरेर निस्किएका मान्छेहरू हौँ। हामीलाई अनेक घेराबन्दी हुनेछन्, त्यतिखेर पनि हामीलाई तपाईँको यही साथ आवश्यकता पर्नेछ, त्यतिखेर पनि हामीलाई तपाईँले यही भरोसा दिनुपर्नेछ। यो 4 वर्ष अब तपाईँले राजनीतिक दलका भाषणहरू सुन्नुभयो भने उहाँहरूले एकअर्काका लागि केही पनि भन्नुहुने छैन। हाम्रो जन्म हुनुभन्दा पहिला।
हामीले भनिराखेको।